बालेन शाहको अगाडि विपक्षी दलका सांसदहरूको शिर निहुरेको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन शाह उपस्थित भए पछाडि आज प्रतिपक्षी दलका सांसदहरूको मुख टालिएको छ। यस अगाडि बालेन शाह प्रतिनिधि सभाको बैठकमा उपस्थित नहुँदाखेरि आफूलाई वीर योद्धा झैँ आफ्नो धेरै नै शक्ति र पावर भए झैँ प्रधानमन्त्री बालेन शाहको एकतर्फी रूपमा र चौतर्फी रूपमा विरोध गरिरहेका थिए र संसद बैठकलाई अवरुद्ध गरिरहेका थिए विपक्षी पार्टीका सांसदहरूले। तर आज खुद बालेन शाह नै प्रतिनिधि सभाको संसद बैठकमा उपस्थित भए पछाडि उनीहरूको मुख आज टालिएको छ र उनीहरू बालेन शाहको छायामा परेर उनीहरूले आज बालेन शाहको विरोध गर्न सकेनन् र आजको प्रतिनिधि सभामा केही पनि अवरोध गर्न सकेनन् र उनीहरूले आफ्नो औकात आफै कतिको छ भनेर उनीहरूले बुझेका छन्। आज बालेन शाह आज प्रतिनिधि सभाको संसद बैठकमा उपस्थित भए पछाडि सबै प्रतिपक्ष दलका सांसदहरू बालेनको छायामुनि रहेर उनीहरूको शिर निहुरेको छ र उनीहरू चुपचाप आज प्रतिनिधि सभा बैठकमा बसेर सरकारको हरेक क्रियाकलापहरू हेरिरहेका थिए र आज बालेन शाह नेतृत्वको सरकारले बजेट प्रस्तुत गरेको छ। 2083 र 82, 2083 र 84 को बजेट प्रस्तुत गरेको छ र त्यो बजेटमा धेरै नै नेपालको विकास र जनताको हितमा त्यो बजेट आएको भन्दै चौतर्फी बालेन सरकारको प्रशंसा भइरहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पनि प्रशंसा भइरहेको छ। जनमुखी बजेट आएको भन्दै कसैलाई पनि यो बजेटले नछुट्याएको र सबैलाई समावेश भएर बराबरी बजेट बाँडफाँड भएको र नेपालको सबै क्षेत्रमा बजेट यो सरकारले ल्याएको कारणले गर्दाखेरि नेपाली जनताले र विपक्षी सांसदहरूले पनि बालेन शाह नेतृत्वको सरकार र वर्तमान अर्थमन्त्री स्वर्णिम वाग्लेको चौतर्फी प्रशंसा र वाइवाई गरेका छन् र यस अगाडिको सरकारहरूले यस्तो किसिमको जनमुखी बजेटहरू ल्याउन सकेका थिएनन्, तर यो सरकारले राम्रो बजेट ल्याएको भनेर धेरै प्रशंसा भइरहेको छ। र नेपाल जुन अहिले ग्रे लिस्टमा परिरहेको छ, ग्रे लिस्टबाट बालेन नेतृत्वको सरकारले ग्रे लिस्टबाट आफूलाई बचाउनको निम्ति अथवा ग्रे लिस्टबाट आफूलाई हटाउनको निम्ति धेरै ठुलो योजनाहरू ल्याइरहेको अवस्था छ। किनभने ग्रे लिस्टमा परेका देशहरू विभिन्न कुराहरूमा वञ्चित हुन्छन् र अन्तर्राष्ट्रिय स्तरबाट उनीहरूलाई मद्दत कम मिल्छ। त्यस कारणले गर्दाखेरि बालेन सरकारको योजना भ्रष्टाचार मुक्त र भ्रष्टाचारलाई शून्यमा झार्ने र नेपालको अर्थतन्त्र धेरै माथि पुर्याउने र नेपालमा सबै कुराहरू सुधार गरेर आफ्नो देशलाई विकसित देश बनाउने योजना रहेको छ र नेपाललाई धेरै ठुलो अर्थतन्त्रमा पावरफुल बनाउने योजना बालेन सरकारको रहेको छ। र आज बसेको प्रतिनिधि सभाको संसद बैठकमा बालेन शाह उपस्थित भएर डाक्टर स्वर्णिम वाग्ले जो अहिले वर्तमानमा अर्थमन्त्री हुनुहुन्छ उहाँले 2083 र 82 को बजेट प्रस्तुत गर्नुभएको छ र त्यो बजेटमा सबै पक्षलाई समावेश भएर सबै कुराहरू त्यहाँनिर त्यो बजेटमा आएको छ र त्यो बजेट भाषणमा सुनिएको छ र यो बजेट भाषण भनेकै नेपालको इतिहासमा सबैभन्दा ठुलो बजेट र निकै राम्रो बजेट भनेर सर्वसाधारण नेपाली जनता र विपक्ष र सत्तापक्षका सांसदहरूले यसमा धेरै खुसी व्यक्त गरेका छन् र सरकारलाई धन्यवाद दिइरहेको अवस्था छ। र यस अगाडि प्रतिपक्ष दल लगातार संसद बैठक अवरुद्ध गरिरहेको थियो र बालेन सरकार संसदमा आएर प्रश्नको जवाब दिनुपर्छ भनेर निरन्तर प्रतिनिधि सभाको संसद बैठकलाई अवरुद्ध गरेको थियो र बालेन शाहको विरोध गरिरहेका थिए। तर आज खुद प्रतिनिधि सभाको बैठकमा बालेन शाह उपस्थित भएर बजेट भाषणमा उपस्थित भएसँगै प्रतिपक्षी दलहरूका सांसदहरूको मुखमा तालो लागेको जस्तो उनीहरू बसेका थिए र उनीहरू बालेन शाहको अगाडि शिर निहुराएर बसिरहेका थिए। र श्रम संस्कृति पार्टीका सभापति तथा वर्तमान सांसद हर्क साम्पाङ भने प्रतिनिधि सभाको बैठकलाई बहिष्कार अथवा बजेट प्रस्तुत हुँदाखेरि नै उनी बैठकलाई छोडेर हिँडेका थिए र अरू प्रतिपक्ष दल सांसदहरू भने बजेट भाषण सुन्नुको निम्ति आतुर र साथ दिएका छन् र बजेट भाषणमा निकै राम्रो कुरा रहेको भनेर प्रतिपक्ष दलहरूले आज बालेन शाह प्रतिपक्ष दलका नेताहरू र सांसदहरूले बालेन शाहलाई धेरै धन्यवाद दिएका छन् र बालेन शाहप्रति खुसी व्यक्त गरेका छन्। यस अगाडि विरोध गर्ने दलहरूका सांसदहरू अथवा दलहरू विपक्षी दलहरू आजको प्रतिनिधि सभाको बैठकमा धेरै अनौठो किसिमको दृश्यहरू हामीले हेर्न पाएका छौँ र सबै प्रतिपक्ष दलका सांसदहरू हाँस्दै हाँस्दै बालेन शाहसँग हात मिलाउँदै र फोटो खिचाउँदै गरेको अवस्था देखिएको थियो र बालेन शाह सबै विपक्षी दलका नेताहरू र सांसदहरूसँग हात मिलाएका छन् र सबैसँग खुसी व्यक्त गरेका छन् र यो सँगै प्रतिपक्ष दलहरू पनि अब खुसी भएको जस्तो देखिन्छ र आज बालेन शाह उपस्थित भएसँगै प्रतिपक्ष दलहरू पनि बालेन शाहको बजेट अथवा बालेन शाहको हरेक योजनाप्रति सकारात्मक देखिएका छन्। र यता पूर्व अर्थमन्त्री समेत रहेका माओवादीका नेता तथा पूर्व अर्थमन्त्री समेत रहेका वर्तमान पुनले भने बालेन सरकारलाई कडा कटाक्ष गर्दै भने विदेशी ऋण ल्याउने अनि घिउ खाने काम यो सरकारले गरिरहेको भनेर विरोध गरेको छ। र यता हर्क साम्पाङले पनि युवालाई रोजगारी दिने काम भएन तर कर्मचारीलाई तलब बढाउने काम भएको भनेर विरोध गरेको छ यो सरकारको हर्क साम्पाङले पनि। र यो सँगै हर्क साम्पाङ र पूर्व अर्थमन्त्री वर्षमान पुनले सरकारको विरोध गरेका छन्।